इन्भर्टर वायरिङ इन्भर्टर एसीमा चाहिँ धेरैवटा तार हुँदैन दाइ। ग्यास सञ्चालन सिस्टम एउटै हो, ग्यासको प्रक्रिया, तर वायरिङमा चाहिँ फरक हुन्छ, धेरै फरक पनि हुँदैन। इन्भर्टर भन्ने बित्तिकै त्यो इन्डोरको, यो आउटडोरको पिसिबी मानौँ। कनेक्टर त्यसरी नै निक्लेको हुन्छ। दुईतिरै तार जोड्ने कनेक्टर, तर सिर्फ तिनवटा। चारवटा हुन्छ, तर मेन काम गर्ने तिनवटा। यो लास्टको अर्थिङ हो, सर्किट नम्बर केले जनाएको हुन्छ। यो चाहिँ अप्सनमा छ है दाइ। यो चाहिँ
लाग्छ लाग्दैन पनि।
होइन, 1 र 2 लेखेको पनि हुनसक्छ, एल र एन लेखेको पनि हुनसक्छ।
प्रायः दिन्छ, प्रायः सबैमा।
होइन, कुनैले 1 र 2 लेखेको पनि हुनसक्छ,
हो।
भन्न सकिँदैन। एल र एन पनि हुनसक्छ, 1 2 पनि लेखेको हुनसक्छ, एल एन पनि लेखेको हुनसक्छ। कुरो एउटै हो, यसमा लाइन न्युट्रल आउने हो। यसको पनि सेम त्यही नै छ। यदि 1 टनको एसी हो भने हैन, हाम्रो त्यो जुन पावर सकेट हुन्छ, यो 3 पिन टप जोड्ने यताबाटै हुन्छ, इन्डोरबाट। यसलाई इन्डोर पिसिबी, यसलाई आउटडोर पिसिबी मानौँ। यदि 2 टनको छ अथवा त्योभन्दा धेरै छ भने यतापट्टि पनि हुनसक्छ। ज्याक। अनि यस्तो केसमा चाहिँ अरू दुईटा एल र एन थपेको हुनसक्छ। तर यो 2 टनको केसमा है, यो अप्सनमा राख्नु है, यसलाई अहिले बनाइहाल्नु पर्दैन। 1 टन हो भने दुईतिरै यस्तै हुन्छ, इन्डोरबाट सप्लाई आउँछ। 2 टन हो भने आउटडोरबाट सप्लाई दिनुपर्ने हुन्छ, मोडल र कम्पनी अनुसार। अनि त्यसरी दिनुपर्दा, आउटडोरबाट दिनुपर्दाखेरि चाहिँ एल र एन दुईटा एक्स्ट्रा हुन्छ। हुन चाहिँ यो फेरि यहाँनिर यसरी जम्परै हुन्छ। बुझ्नुभयो?
बाहिर पनि हुनसक्छ, भित्र पनि हुनसक्छ।
किनभने अब यो तार चाहिँ फेरि उता जाने हो क्या इन्डोरको लागि। यदि 2 टनको हो भने यहाँबाट आयो, यही जम्पर भएर यहाँ गयो होइन, अनि यहाँबाट उता गयो। त्यस कारणले यो तार चाहिँ सानो पातलो तार भयो भने पनि यो इन्डोरलाई त चलाउन सक्यो नि त। इन्डोरमा हेभी इक्विपमेन्ट छैन नि त, यहाँ त कम्प्रेसर ठुलो छ। अब यो कम्प्रेसरको लागि चाहिँ यो तार चाहिँ धेरै ठुलो हाल्नु भन्ने रिक्वायरमेन्ट गरिदिएको हुन्छ, मागेको हुन्छ। अनि यहाँदेखि जुन त्यो कम्प्रेसर चलाउन लगेको तार चाहिँ हेभी हुनुपर्छ। भनेपछि हामीलाई यो यतापट्टि चाहिँ सर्टकट डाइरेक्ट लाइन चाहिँ दह्रो लाइन पावरफुल लाइन चाहिँ कम्प्रेसरमा पुगिहालोस् भनेर दिएको। यहाँबाट उता लग्यो भने यो 2 टनको केसमा हो, तर 1 टनको केसमा भयो भने यतैबाट आउँछ। 2 टनमा पनि कम्पनीको मोडल अनुसार, अब एकै टनमा पनि यो खालको पनि त कम्पनीले हालिदियो भने त कसको के लाग्यो होइन, हुन पनि सक्छ नि त। तर 1 टनको केसमा चाहिँ यहाँबाट यहीँ आउने हो। यो नै हो। 1 टनमा चाहिँ यस्तै हुन्छ, एलबाट एलमा, एनबाट एनमा, पावर सर्किटबाट पिसिबीमा। अब यहाँनिर हामीलाई ब्लोवर फ्यान चलाउने त्यही हो, यस्तो हुन्छ ब्लोवर फ्यान। यो ब्लोवर फ्यान चलाउने पनि पिसिबी इन्डोरको उसबाटै हुन्छ। यो डिसी पनि हुनसक्छ, एसी पनि हुनसक्छ। एलजीले चाहिँ डिसी निकालेको छ होइन। डिसीबाट भने डिसीबाट हुँदाखेरि धेरैवटा तारहरू आएका हुन्छन्। एसीबाट हुन्छ भने तिनवटा तारले चलेको हुन्छ जम्मा जम्मा। अनि यहाँनिर एउटा छुट्टै सेन्सर पनि लागेको हुनसक्छ। त्यो सेन्सरमा चाहिँ मसिना तिन चारवटा तारहरू लागेको हुन्छ यहाँ ज्याकमा। एसी हो भने तिनवटा तार भयो, डिसी हो भने यी सबै सेन्सर, यो चल्ने मोटर सबै यो 5-6वटा तार हुन्छ एकै ठाउँमा। त्यो चाहिँ एलजीको मोटरमा त्यस्तो खालको हुन्छ। यो हाम्रो एसीबाटै रहेछ ठ्याक्कै यस्तो। यो दुईवटा सेतो तार सेन्सरको भयो, स्पिड नाप्ने। अनि यो बाँकीहरू चाहिँ यो एउटा सेतो चाहिँ रहेछ, यसमा चाहिँ स्पिड छुट्याइदिएको छ फेरि ठ्याक्कै टेबल फ्यानको जस्तो। तर 4-5वटा छ भन्दैमा फेरि यो चाहिँ फेरि डिसी होइन, फेरि मेन चाहिँ यहाँ दुईवटा छ ज्याक, यो रातो एउटा आउने, दुईवटा चाहिँ स्पिड आउने, तिनवटा स्पिड, यो मेन लाइन, यो सेन्सरको स्पिड नाप्ने।
ए।
र मेन कुरो चाहिँ यहाँ छ क्या, लाइन र न्युट्रल सिधै यताबाट आउँछ, डाइरेक्ट आइराखेकै हुन्छ। लाइन र न्युट्रल यहाँनिर पुगेकै हुन्छ, यहाँदेखि पिसिबीमा छिरेको हुन्छ। तर अब यो पिसिबीलाई
ज्याकलाई।
अर्डर गर्ने, निर्देशन दिने काम यो पिसिबीको। यो फेरि धेरै भास्ट हुन्छ, यसले आइसीको माध्यमले यसमा दिने हो।
यस पनि यसमा आउँछ।
त्यो डाइरेक्ट आउँछ, यो आउँछ पनि आउँदैन भन्ने लाग्यो। डट चाहिँ यो डट चाहिँ अप्सन क्या हो?
होइन होइन होइन, अप्सन होइन, यहाँ आउँछ नै। यहाँ अलिक झिरमिर हुन्छ क्या, किरमिर हुन्छ, आउने नै हो सिधै।
ए
यही यसको चाहिँ मुख्य खेल छ क्या यहाँनिर इन्भर्टर एसीमा, यही यसको चाहिँ मुख्य खेल हो। अब यी दुईटा पिसिबीमा आइसी लागेको हुन्छ दुइटैमा होइन। यसले पनि विभिन्न पार्ट्सहरू चलाउनु पर्ने हुन्छ, फेन मोटरदेखि लिएर बल्बसम्म, फोर वे बल्बसम्म चलाउनु पर्छ यसले यहीँदेखि, अनि फेन मोटर पनि। अब यसको भनेको सिर्फ इन्डिकेटर यहाँनिर इन्डिकेटर यहाँ यसरी बसेको हुन्छ है।
डिस्प्ले भएको।
यो कम्प्रेसरमा जान्छ है। तारबाट इन्डोरको पिसिबीमा लाइन छिरो, त्यो लाइन डाइरेक्ट एल र एनबाट आउटडोरको पिसिबीमा आयो, यहाँबाट डाइरेक्ट यहाँ छिरिसकेको छ। यसले पनि विभिन्न पार्ट्सहरू चलाउनु पर्छ, यो पिसिबीले पनि, यो पिसिबीले पनि विभिन्न पार्ट्सहरू चलाउनु पर्छ। अब हामीले रिमोटले त सबभन्दा सुरुमा त यो डिस्प्लेमा दिने हो नि त अर्डर त होइन।
डिस्प्ले।
अनि डिस्प्लेको माध्यमले यो पिसिबीले अब के के चलाउनु पर्यो, यो पिसिबी भएको के के डिभाइसहरू चलाउनु पर्यो त्यो त यसले चलाइ नै हाल्छ। अब यो पिसिबीले यसलाई यो पिसिबीको माध्यमबाट के के चलाउनु पर्ने भनेर यसले चाहिँ यहाँ चाहिँ एउटा निर्देशन मात्रै दिन्छ क्या, सूचना मात्रै दिन्छ। पहिलाको चाहिँ सिधै फ्यान र बल्बलाई सिधै लाइन दिन्थ्यो, ड्याङ्गै अन भइहाल्थ्यो, सिधै गर तार गर होइन। अब यसमा चाहिँ त्यस्तो छैन फेरि। यसमा चाहिँ यो एसको माध्यमबाट यसले थोरै एउटा सूचना दिन्छ छस्स, त्यो सूचना यसले पाउनु पर्यो। अनि त्यो सूचना पाइसके पछाडि यसले यो कुन चिज चलाउनु पर्ने हो त्यो चलाउनु पर्यो। चलाइसकेपछि ल मैले चलाएँ भनेर फेरि यसकै माध्यमबाट फेरि यसलाई सूचना दिन्छ, अनि मात्रै यसले ए ल चलिरहेको रहेछ भन्ने बुझेर अनि नर्मल उयो दिन्छ। बाइचान्स यसले यसलाई सूचना दिन सकेन भने यहाँ इरर कोड आउँछ। यदि यसले यसलाई सूचना दियो अरे ल यहाँसम्म आइपुग्यो, यसले लिएन, सूचनै लिएन भने पनि त्यहाँ इरर कोड आउँछ। सूचना लिएर चलाउन सकेन, चलाउन खोज्यो तर चलाउन सकेन भने पनि यसले फेरि चलाउन कोसिस त गरे तर चल्न सकेन भनेर सूचना दिन्छ, त्यसको पनि इरर कोड आउँछ। सबै यो एउटै तारबाट सूचना लिने दिने, त्यस कारणले यसलाई कम्युनिकेसन वायर भनिन्छ। कम्युनिकेसन भनेको सूचना आदान प्रदान गर्ने।
आदान प्रदान गर्ने तार।
अब यो एउटा मात्रै चिजको होइन, सबै कुराको यसले चाहिँ जानकारी चाहिँ यसलाई दिनु पर्यो, लिनु पनि पर्यो यसबाटै, दिनु पनि पर्यो यसबाटै। त्यस कारणले यो पिसिबीमा सूचना लिने र दिने, यो बातचित गर्ने भनेर एउटा छुट्टै एउटा आइसी नै छुट्याएको हुन्छ, अलग्गै राखेको हुन्छ त्यसमा यसमा। अनि यसले जब पाउँछ अनि यही लाइनलाई यसले अपरेट गरेर थ्री फेज बनाएर कम्प्रेसरलाई दिने हो होइन। फ्यान मोटर थ्री फेजबाटै छ, डिसी इन्भर्टर टाइपकै छ भने थ्री फेज बनाएरै दिने हो। एसी छ भने एसीवालाई नै डाइरेक्ट रिलेबाट कटअफ गरेर दिन्छ स्विचिङ गराएर। फोर वे भल्भमा पनि त्यही हो, प्रायः जसो फोर वे भल्भ चाहिँ एसीकै हुन्छ। अनि आउटडोरमा तिनवटा सेन्सर लागेको हुन्छ। अब पहिलाको नर्मलमा चाहिँ सेन्सर लागेको थिएन होइन, लागिहाल्थ्यो भने एउटा लागेको हुन्थ्यो, त्यो इन्डोरबाटै तारबाट आइहाल्थ्यो। तर यसमा चाहिँ तिनवटा सेन्सर लागेकै हुन्छ। एउटा सेन्सर जान्छ डिस्चार्ज टेम्परेचर नाप्नलाई, यहाँबाट जुन डिस्चार्ज हुने बित्तिकै त ताप पनि बढ्छ, प्रेसर पनि बढ्छ, लिक्विड पनि हुन्छ भनेर हामीले त ग्यासको साइकलमा पढेकै छ होइन। यहाँनिर एक प्रकारको तापक्रम सिर्जना हुन्छ, त्यस कारण यो सेन्सरलाई यहाँनिर टाँसेको हुन्छ डिस्चार्ज टेम्परेचर नाप्नलाई। अर्को भनेको जब यहाँनिर यो कन्डेन्सरमा घुमेर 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 अब निस्केर यो अपरेटरमा जाने बेला हुन्छ नि त, यो अपरेटरमा छिर्ने बेलामा अनि यहाँनिर लास्टमा गएर एउटा सेन्सर लागेको हुन्छ यो हिटिङ टेम्परेचर नाप्नलाई, हिटिङ कतिको कुल डाउन भयो। आखिर कन्डेन्सरले त चिसो पार्ने नै हो, घटाउने हो त्यो तापक्रम, बाहिर उभिएर राखेको हुन्छ, पङ्खाले अझै हावाले हानेर चिस्याउने काम गरिन्छ, निस्किने बित्तिकै तातिएकोलाई चिस्याउने हो। लास्टमा गएर कतिको चिस्यो, कति मात्रामा चिसिएको छ, चाहिने जति पर्याप्त भयो कि भएन भनेर नाप्नलाई हिटिङ टेम्परेचरले सेन्स गर्छ त्यो टेम्परेचर चाहिँ। अनि अर्को एयर भनेको चाहिँ त्यो हावा, पङ्खाले हानेको हावा, बाहिरी वातावरण कतिको छ, यो चाहिँ यही बाहिरपट्टि एउटा यसो छ्यास्स राखेको हुन्छ एसीको बाहिरपट्टि। यो पछि प्र्याक्टिकलमा फिल्डमा गएर हेरिहालिन्छ। एयर टेम्परेचर नाप्ने त्यो चाहिँ बाहिरको टेम्परेचर कतिको छ। धेरै गर्मी ठाउँ छ भनेदेखि त अब यसलाई अब चलाइदिइराख्ने हो भने त त्यहाँ त खतरा हुन्छ। त्यस कारणले यसले नापेर बाहिर यस्तो छ अवस्था, चलाउन मिल्ने नमिल्ने सूचना यसले उता दिइहाल्छ। धेरै तापक्रममा चल्न सक्दैन, चलाउन मिल्दैन, ग्यास पड्किने डर हुन्छ। अनि यो यसले पनि यहाँनिर बाइचान्स कुनै पनि समस्याको कारणले चोकिङ होस् अथवा ग्यास कम होस् अथवा जुनसुकै कारणले, फोहोर मैलाको कारणले होस् अथवा फ्यान नचलेको कारणले होस्, अथवा धुलोले पुरै टालिएको कारणले होस्, मजाले एयर फ्लो हुन पाएन र ग्यास चल्न पाएन भने यसले पनि भने जस्तो तापक्रम निकाल्न सक्दैन, मतलब सेन्स गर्न सक्दैन। यहाँ उत्पन्न हुँदैन नि त। जति मात्रामा तापक्रम हुनुपर्ने कि त धेर हुन्छ कि त थोर हुन्छ, त्यो दुइटै अवस्थामा यसले सिग्नल पिसिबीमा दिन्छ। अनि त्यो सिग्नल पिसिबीले पाएको सिग्नल फेरि यस कम्युनिकेसन तारको माध्यमले इन्डोरको पिसिबीलाई दिने हो। अनि बल्ल उसले हामीलाई यहाँ डिस्प्ले गरिदिने हो, किनभने आउटडोरको पिसिबीले त के भन्छ के गर्छ हामीलाई थाहा हुँदैन, बाहिर हुन्छ अप्ठ्यारो ठाउँमा। इन्डोरको चाहिँ हामीले हेरिराख्ने देखिराख्ने ठाउँ भएको हुनाले यहाँसम्म ल्याइपुर्याउँछ। अब इन्डोरमा पनि हुन्छ फेरि दुईवटा जति चाहिँ सेन्सर, त्यो त अगाडिकोमा पनि छँदै थियो होइन, नर्मलमा पनि एउटा कोइलको जस्तो त्यहाँ पनि यहाँ यो डिस्चार्जमा जसरी टाँसेको हुन्छ नि, त्यसरी नै त्यहाँ पनि कोइलमा टाँसेको हुन्छ एउटा। चिसो कतिको भइरहेछ त्यो कोइलमा त्यो नाप्छ, अनि अर्कोले चाहिँ बाहिरको एयर हावा बाहिरको यो फिल्डमा कतिको छ, कतिको छ, 30 डिग्री छ यो बाहिर भने हामीले लगाएको चाहिँ 25 छ भने अब यो पनि 25 पुग्नु पऱ्यो, यो पनि 25 पुग्नु पऱ्यो क्या, दुइटै म्याच खानु पऱ्यो। अनि मात्रै उसले अटोकट गराएर रेस्ट गराएर राख्छ, नपुगिन्जेलसम्म चलाइदिइरहन्छ, अथवा धेर छ भने फेरि रोकिदिन्छ। हावा बाहिरको टेम्परेचर नाप्ने एउटा सेन्सरले कोइलमा भएको त्यो कति मात्रामा त्यहाँ पुग्दाखेरि चाहिँ त्यो रुमलाई त्यति पुर्याउन सकिन्छ, पुग्नु पऱ्यो, त्यही नाप्ने हो यसले चाहिँ।
सेन्सर आयो हुन्छ।
चिसो आइरहेको छ छैन, ग्यास बिना चलिरहेको छ, चिसो छैन भने यसले थाहा पाइहाल्छ, इरोड दिइहाल्छ। त्यही भएर एसीमा चाहिँ एकदम सेन्सिटिभ भएको हुनाले सबै सेन्सर लगाएको हुन्छ।
फोहोर भयो भने पनि हिल गरेर आउँछ।
फोहोर भयो भने, ग्यास सिद्धियो भने, चोकिङ भयो भने, यो ब्लोवर फ्यान चलेन भने त्यहाँ पुरै टालिएको छ हावा, अथवा गलत ठाउँमा राखेको छ त्यो हावा पुरै गुम्सिने ठाउँमा त्यो होइन, एसीले पर्याप्त उयो नपाउने ठाउँमा राखेको छ भने पनि यी कुराहरू आउँछ नि समस्याहरू, त्यही चाहिँ उसले इरोर बनाएर देखाउने हो।
आइसम्म।
अब यो कम्युनिकेसनमा चाहिँ एकदम भोल्टेज र एम्पियरले गर्दाखेरि हो यो बहुत एउटै तारबाट धेरैवटा गफ गफ गर्ने क्या, टेलिफोन जस्तो। हामीले पनि टेलिफोनकै उसलाई तारबाट कति कुरा गर्छौँ होइन, के के कुरा आउँछ त्यस्तै नै हुन्छ यहाँ पनि। यो अब हामीले चाहिँ अब पढ्न सुन्न सक्दैनौँ, पिसिबीले नै जान्दछ। अनि यो चाहिँ म्याचिङ खानु पऱ्यो। अब यो पिसिबी र यो पिसिबी एउटै कम्पनीको एउटै एसीको लागि बनिएको हुनु पऱ्यो। उनीहरूले प्रोग्रामिङ गर्दाखेरि त्यसरी गरेको छ। यो बिग्रियो, हामीले अब अर्कै एसीको ल्याएर हालेर चलाउँछौँ भन्दाखेरि हुँदैन। यो लाइन न्युट्रलहरू यो अरू कुराहरू मिल्ला, तर यो कम्युनिकेसनको सिस्टम मिल्दैन फेरि, यसैको चाहिन्छ अर्को, कि त दुइटै चेन्ज गर्नु पऱ्यो सेम मिलाएर, एउटा मात्रै चेन्ज गर्न अर्कै अर्कैको मिल्दैन, दुईतिरै हुन्छ बोर्ड।
अहिले धेरै सिस्टमेटिक भइसकेको छ पहिलाभन्दा धेरै सिस्टममा आइसकेको छ अहिले। तपाईँको जे जे बिग्रिएको छ त्यति फेर्न मिल्छ नि त अहिले त।
मिल्छ। यसमा पनि त्यही हो, हतपत बोर्ड बिग्रिँदैन, बिग्रिहाल्यो भने यही सेन्सर बिग्रिएला, कम्प्रेसर बिग्रिएला, बल्ब बिग्रिएला, फ्यान बिग्रिएला होइन, यस्तै नै हो बिग्रिने। तर त्यो इरोर कोड आएअनुसार चाहिँ हामीले गुगलमा हेरेर ठ्याक्कै त्यही अनुसारको सामान फेर्दा हुन्छ। अनि बिग्रिँदै नबिग्रिने चाहिँ होइन, पिसिबी पनि बिग्रिन्छन् बिग्रिन त, तर अलिक कम मात्रामा बिग्रिन्छन्।
धेरै कम बिग्रियो। यो मोबाइल हेर्थेँ केटाहरू कतारमा पनि के के बिग्रियो भन्नु त्यसको लागि रहेछ।
हो, यसको लागि सर्चिङ गर्ने हो, हेर्ने हो, खोजी गर्ने हो।
ए
अब यहाँ
सबभन्दा पहिला त तार चेक गर्नु पऱ्यो, काहीँ जडेछ कि छैन, त्यस पछाडि भित्रको सेन्सरहरू चेक गर्नु पऱ्यो।
त्यही हो, अब भोल्टेज आएको छ छैन, भित्र पुगेको छ कि छैन होइन, यहाँनिर भोल्टेज छ छैन। अनि यो कम्युनिकेसन पनि थोरै भोल्टेजकै मात्रामा आउँछ, त्यो भोल्टेज चाहिँ त्यहाँ पनि आइरहेको छ छैन त्यो पनि चेक गर्ने हो।
अनि तार डढेको हो, धेरै जसो चाहिँ तारमै समस्या आइरहेछन् क्या यो इन्भर्टरमा चाहिँ। लुज कन्ट्याक्ट भयो भने पनि यहाँ काम गर्दैन फेरि।
है।
लुज कन्ट्याक्टले पनि यसमा एसीमा चाहिँ छिरिक्कै लुज कन्ट्याक्ट हुनै हुँदैन। डढेको कमजोर भएको तारहरू हाल्न मिल्दै मिल्दैन।
मलाई हालिदिएर सस्ती एउटा घरमा नयाँ किन भनेको मान्दैन, के गर्नु।
कहिलेकाहीँ लोड पुर्याउँदैन क्या, अब यो पर्दाखेरि कहिले हाई भोल्टेज कहिले लो भोल्टेज हुँदाखेरि यहाँ तलमाथि हुन्छ क्या तारमा, यो क्लिपहरूमा कनेक्सनहरूमा यस्तै यस्तै नै बिग्रेको हुन्छ क्या खासै चाहिँ। यो पिसिबी बनिसकिसकेपछि नि यो पिसिबी त्यति सजिलो बनाएको हुँदैन क्या, एसीमा धेरै वर्ष टिक्ने, 20-25 वर्ष टिक्ने हिसाबले बनाएको हुन्छ, हत्तपत्त समस्या आउँदैन। कि त उही हाम्रै कमजोरीले, हाम्रै लापरवाहीले एसी त्यो तारहरू भनौँ न यस्तै खालको हालियो, लुज कन्ट्याक्ट गराइयो, पावर सर्किटहरू त्यस्तै हाई भोल्टेज लो भोल्टेज भयो भने यिनीहरूमा समस्या आउन थाल्छन्, त्यसको असर पर्न थाल्ने हो क्या।
जाने त्यही हो, त्यो हो।
यो क्लिपमा डढ्ने, हाई भोल्टेज आयो भने पनि क्लिपहरू डढिदिने, फ्युजहरू डढ्ने हुन्छ नि त, तारहरू बिग्रिने, अनि यो सेन्सरहरू यिनीहरू यी कुराहरू बिग्रिने भनेको चाहिँ यिनीहरूलाई केयर गरिएन भने, मतलब चलाउँदाखेरि लापरवाही चलाइयो, फोहोर मैला भएको ठाउँमा, धुलो मैलो भएको ठाउँमा सफाइ नगरिकन, वास्तै नगरिकन चलाउने, पानीमा हिलोमा केयर नगर्ने हो भने चाहिँ यी कुराहरू बिग्रिन्छन् फेरि यी पार्ट्सहरू। अनि कुन तरिकाले चलाउनु पर्यो, ठुलो कोठा छ, होल कोठा, सानो एसी राखेको छ भने त अनि के काम देला त नि, गइहाल्छ नि यी पार्ट्सहरू पनि, पिसिबी नै पनि जान सक्छ, 24 घन्टा चल्नु पर्यो। बनाउनलाई त ठिक्कै रिक्वायरमेन्ट पुर्याएर बनाएको हुन्छ नि त। 1 टनको एसी यतिको कोठालाई 14 बाई 14, 15 बाई 15 धेरैमा कोठालाई पुग्ने है भनेर, त्यसमा पनि पुरै चारतिरबाट घामले तताइदिन्छ भने त यो त 24 घन्टा चल्नु पर्यो, अनि काम दिँदैन नि त त्यस्तोले त। अनि सबै कुरा यसको अब मेनुअल बुकमा, अब किताबमा होइन, एउटा पेपरमा देख्यो हुन्छ, त्यो सबै रिक्वायरमेन्ट पुर्याइयो भने चाहिँ 20-25 वर्ष जान्छ सजिलै। होइन भनेदेखि कता कता के केमा हामीले कमजोरी गर्दैछौँ त्यतै त्यतै समस्या देखिन थाल्छ। त्यस कारणले हामीले एसी बनाउन जाँदा बिग्रेर कसैले बोलाएर बनाउन जानु पर्यो भने पनि पहिलाबाट त्यहाँको त्यो सम्पूर्ण एसीलाई चाहिने वातावरण कस्तो हो, एसीले कस्तो वातावरण पाइरहेछ त्यो कुरो पहिला निहाल्ने हो भने पनि आधा आधी चाहिँ नि समस्याहरू चाहिँ पत्ता लागिसक्छ। यस कारणले समस्या आएको छ, यो समस्या यो डिपार्टमेन्ट हुनसक्छ भन्ने कुरो थाहा पाउन सकिन्छ त्यो वातावरण हेरेर पनि। जस्तो एकदम गर्मी ठाउँमा क्या फ्रिज एउटा कोठामा राखेको छ, घामले माथि टिन छ, सानो टिनको छानो छ, पुरै तताइदिरहेको छ बाहिरबाट क्या, फ्रिज त चलेको चले, अब के भन्ने त्यहाँ, त्यसमा समस्या आइहाल्छ।
आउँछ।
समस्या आउँदाखेरि कस्तो खालको समस्या आउँछ होला, सजिलो हो नि त थाहा पाउनलाई त। गर्मीको कारणले कसैकोमा ढोका खुल्ला भइरहेको हुन्छ, त्यो वासर बिग्रेर थाहा हुन्छ नि त के को कारणले कहाँनिर समस्या आउने भयो त, अब शङ्का गर्न सजिलो हो नि त। ठ्याक्कै एसीमा पनि त्यो वातावरण हेर्ने हो भने थाहा हुन्छ, राम्रो ठाउँमा लगाएको छ भने ठिक छ। अब यहाँ आइपिएम आइसी नै लगाएको हुन्छ, 3 फेज जान्छ यसलाई। मोडल र कम्पनी अनुसार फ्यान मोटरमा पनि डिसी अथवा एसी जे पनि हुनसक्छ। डिसी छ भने पनि जानु त तिनटै तार जाने हो,
ज्याक अनुसार दिएको हुन्छ त्यहाँ डिसी गए पनि।
ज्याक अनुसार तार अनुसार यहाँ स्टिकरहरू पनि टाँसेकै हुन्छ, त्यो पनि हेर्दा भयो। फोर वे बल्ब प्रायः एसीबाटै हुन्छन्, तिनवटा सेन्सर हुन्छ, खासै त्यस्तो ठुलो कुरो पनि हुन चाहिँ हुँदैन। तर यो एसबाट चाहिँ कम्युनिकेसन चाहिँ एकदम, यो एस भन्ने तारलाई चाहिँ एकदम फ्रेस राख्नुपर्छ है फेरि हामीले। अरू तार त जसो तसो चल्छ थोर बहुत घटबडमा, तर एस भन्ने तारलाई चाहिँ एकदम स्पेसल्ली फ्रेस राख्नुपर्ने हुन्छ। क्लिपहरू पनि टाइट, तार पनि सफा राम्रो अनि दरिलो युज गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला समस्या आइदिइहाल्यो भने हामीले एकचोटि यस तारलाई चेन्जै गरेर पनि हेर्न पनि सक्छौँ। ट्राई गर्ने क्या, कहाँ बिग्रियो होला, के बिग्रियो होला थाहा पाउन सकिएन, गाह्रो भयो भने कमसेकम एकचोटि यो एस कम्युनिकेसनको तारलाई एउटा राम्रो तार चेन्ज गरेर हेर्दा पनि हुन्छ। यहाँदेखि यहाँसम्म मात्रै नभएर यहीँदेखि यहीँदेखि चाहिँ चेन्ज गर्न पनि सकिन्छ।
यहाँ पनि क्लिप लागेको हुन्छ, यहाँदेखि नै चेन्ज गरिदिन पनि सकिन्छ। एकचोटि त्यसरी हेर्दा पनि हुन्छ क्या, अन्तिम विकल्पसम्म। आफ्नो हातबाट सकिएन भने, साह्रै गाह्रो भयो भने लास्टमा कम्तीमा यतिवटा तार चाहिँ चेन्ज गरेर हेर्दा हुन्छ।
हल्का डढो भने त्यसमा नआउने रहेछ होइन?
हल्का डढो थोरै तलमाथि भइदियो भने त्यो कम्युनिकेसन धेरै फरक आइदिन्छ क्या। जस्तो मानिलिउँ न 5 भोल्ट कुद्नुपर्ने हो, 5 भोल्ट कुद्दाखेरि अब एक खालको समस्या उसले अथवा एउटा कुरा उसले गर्थ्यो, 5 भोल्टको माध्यमले एउटा कुरा गर्थ्यो भने 5.5 भोल्टको माध्यमले अर्को कुरा गरेको हुनसक्छ। 5 भोल्ट दिएर एउटा कुरो गरेको हुन्छ ल, ए भन्ने कुरो गर्यो अरे, अनि 5.5 भोल्ट दिएर चाहिँ बी भन्ने कुरा गरेको हुनसक्छ। तर यो तारमा गडबड आइदियो भनेदेखि त यो भोल्टेज पनि पर्याप्त मात्रामा जाने कि नजाने भन्ने हुन्छ नि त, कुद्ने नकुद्ने भन्ने हुन्छ नि त, होइन? बिग्रेको तारमा त जे पनि हुनसक्छ,
कालो भएपछि आउँदैन रहेछ, वारे आउँदैन।
कम्ती आउँछ, यसको रेजिस्टेन्स बढेर जान्छ। त्यही भएर यो तारमा चाहिँ धेरै विशेष ध्यान दिनुपर्छ। अरू कुराहरू त खासै बिग्रिँदैनन्। अनि अब सर्भिसिङको कुरा हो, फोहोर मैला धेरै छिटो छिटो हुन्छ, फोहोर मैलाले नै असर गर्छ।
फोहोर मैला जहाँ जहाँ बिग्रिएको छ त्यहाँनिर चाहिँ छोपेर सफाइ गर्नु पऱ्यो।
अब यसको यो अरू स्विङ मोटरहरूको त होइन के गर्ने र उ गरिराख्नु र धेरैवटा तार हुन्छ, छुट्टै हुन्छ इन्डोरमा। यो तिनवटा तार चाहिँ यो कम्प्रेसरमा आउने है त। वायरिङ चाहिँ यति नै हुन्छ ल। अब दुई टनमा चाहिँ त्यही अहिलेको जस्तो फेरि यहाँनिर एल र एन थपिन्छ, सप्लाई सिधै यही नै हुन्छ, केही फरक पर्दैन।
प्रायमा 5वटा कि छवटा हुन्थ्यो, तिनवटा उताबाट तिनवटा आउने, तिनवटा यताबाट जाने हुन्थ्यो है प्रायः।
अनि यो चाहिँ यताबाट दिएको हुन्छ। हजुर,
तिनवटा उताबाट आउने, यताबाट तिनवटा जाने हुन्थ्यो प्रायः जसो। एसीहरूमा नि त्यो माथि लगाउने एसी।
तिनवटा यो यस्तै तिनवटा
उताबाट आउने अनि यताबाट ज्याकमा आउने हुन्छ।
कताबाट आउने भन्नाले
यता जस्तो पछाडिबाट तिनवटा तार आउँछ,
यो आउटडोरबाट तिनवटा तार कहाँ आउँछ?
एउटा न्युट्रल अनि फेस र एउटा ऊ आएको देखाएको छ प्रायः।
अर्थिङ
अर्थिङ आउँछ। अनि त्यसैबाट चाहिँ यता त ज्याक लागेको छ नि त
यसमा।
होइन। यो उसमा चाहिँ अर्को नर्मलमा जुन यो त इन्भर्टर भयो नि होइन, अर्को नर्मलमा त्यस्तो खालको पनि एसी धेरै छ बाहिर।
त्यो त न यो एक टनकोमा चाहिँ अब इन्डोरमा यो ज्याक गयो होइन, यो घुमेर आउने त यसमै हो। तर दुई टनकोमा चाहिँ ज्याक यतापट्टि लगाइदिएको हुनसक्छ, फरक चाहिँ केही नै छैन। सिर्फ यो कम्युनिकेसन यो कम्प्रेसर हेभीलाई ऊ लगाएको, यो इन्भर्टरमा फेरि त्यो कन्ट्याक्टर रिले लागेको पनि हुँदैन दुई टनमै पनि। मात्रै यो हेभी भएको कारणले डाइरेक्ट दह्रो लाइन पावरफुल लाइन चाहिँ सिधै यहीँ छिराइहालौँ सुरुमै भन्ने हिसाबले मात्रै यताबाट दिएको हो क्या। यहाँ दुईवटा ज्याक थपेको हुन्छ, त्यही यहाँनिर जम्पर भएर आउने हो। यसलाई यहाँ अप्सनमा राख्दाखेरि एल एन यसरी दिएको हुन्छ क्या।
अर्को विन्डो एसी त यहाँ त खासै देख्दिनँ म।
अब विन्डो एसी छैन, यहाँ काम छैन। अनि यो यहीँनिर जम्पर हुने हो यसरी। अनि अर्को भनेको यो सिधै यहाँनिर कम्प्रेसरको लागि हेभी तारबाट जाने हो घुमेर, सिधा सिधी जाओस् भनेर। किनभने यताबाट आउने यो तार लामो तार त अब खर्चिलो हुन्छ, दह्रो ठुलो मोटो तार, लामो तार अनि मोटो बनाएर दिनु पर्दाखेरि अलिकति यसमा कस्ट बढ्यो कम्पनीको। तर लामो तार पातलो बनाएर दिने हो भने त कस्ट घट्यो नि त, किनभने पातलो तारले त इन्डोर त चल्छ, तर यो पातलो तारले कम्प्रेसर चल्न गाह्रो छ, कम्प्रेसर चलाउन मोटो तार चाहिन्छ।
त्यो चाहिँ अब वायरिङको तार उनीहरूले फिल्डमै आफैले खोजेर हाल्नु भन्छ, या त कम्पनीले एउटा छोटो सानो खालको तार दिएको हुन्छ दुई टनको लागि। ल।
योभन्दा पनि अगाडि एकचोटि उसमा फिल्डमा हेरेपछि अझै।